च्याप्टर 8, डिसिजन। डिसिजनले सफलता प्राप्तिका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ र आज यो च्याप्टरको कोर मेसेज भनेकै successful people make decision quickly and change them slowly। भन्नुको मतलब सफल व्यक्तिहरूले डिसिजन छिटो लिन्छ र त्यसलाई बिस्तारै व्यवहारमा ढाल्छ र उनीहरूले निर्णय छिटै लिए तापनि डिसिसिभ हुन्छ अथवा धेरै सोचबुझ गरेर निर्णय लिन्छ। निर्णय किन क्विक छिटो चाहिन्छ त? किनकि तपाईँको अपर्च्युनिटिज, अवसरहरू धेरै जसो क्षणिक, टेम्पोररी हुन्छ, यसले चाहिँ वेटिङ गर्दैन। एउटा भनाइ नै छ, time and tide wait for none। समय र बगेको छालले कसैलाई पर्खिँदैन भने चाहिँ अपर्च्युनिटीले पनि धेरै टाइम पर्खिँदैन। त्यसैले डिसिजन क्विक लिनुपर्छ। यसमा हामीले द मास्टरी अफ प्रोक्रास्टिनेसन अथवा आल्टाले बानी, तपाईँले कामलाई अन्नेसेसरी डिले गर्ने बानीलाई चाहिँ कसरी मास्टरी गर्न सकिन्छ, त्यो चिजलाई कसरी रोक्न सकिन्छ भनेर आज हामी डिपली अब्जर्भ गर्छौँ। डिप साइकोलोजिकल ट्रुथमा बुझौँ, पिपुल प्रोक्रास्टिनेट because, मान्छेहरू प्रोक्रास्टिनेसन हुन्छन्, आल्टाले बानी गर्छन् किनभने उनीहरूलाई डर भएको कारणले। 2, पर्फेक्सनिजम, पर्फेक्ट प्लान नभएको कारणले। 3, लो कन्फिडेन्स, अनक्लियर गोल र उनीहरूको क्लियर टार्गेट छैन भने प्रोक्रास्टिनेसन हुन्छ। फर इक्जाम्पलको लागि कुनै एउटा स्टुडेन्टले आज मेरो मुड छैन, भोलि गर्छु, अझ टाइम छ नि भनेर भन्यो भने यसको रिजल्ट चाहिँ स्लोली स्ट्रेस बढ्छ, कन्फिडेन्स घट्छ र आफूले आफूलाई तपाईँले गिल्टी ठान्नुहुन्छ, पछि गएर तपाईँले पश्चाताप मात्रै गर्नुहुन्छ। नेपोलियन हिलले यहाँ एक पावरफुल कुरा बताउनु भएको छ जो चाहिँ many people can not decide because they fear others opinion, अथवा धेरै मान्छेले निर्णय गर्न सक्दैनन् किन भन्दाखेरिमा अरू मान्छेले के भन्लान् भनेर। जस्तै कि अरूले के भन्लान्, म फेल भए पनि अरूले कस्तो क्रिटिसाइज गर्ला, अरूले कस्तो कमेन्ट गर्ला, मेरो गल्ती भयो भने के गर्ने होला भनेर यसरी तपाईँले अरूको कुरालाई बढी सुन्नुभयो भने त्यसले गर्दाखेरि नि तपाईँले डिसिजन लिन सक्नुहुन्न। अरूबाट एडभाइस त लिने हो, तर एडभाइस लिइसके पश्चात तपाईँको फाइनल डिसिजन तपाईँबाट नै हुनुपर्छ। यो बुकमा एउटा लाइन के छ भने indecision is the seedling of fear, अथवा चाहिँ तपाईँले निर्णय लिनु भएन, तपाईँको निर्णयहीनता छ भने त्यसले डरलाई निकाल्छ अथवा डरको बिउ भनेकै तपाईँले निर्णय नलिनु हो। यो च्याप्टरले इन्डाइरेक्टली तरिकामा के भन्न पनि खोजेका छन् भने तपाईँको स्ट्रगल नदेखाउनु, तपाईँले डाइरेक्ट रिजल्ट देखाउनु भनेर भन्छ। पहिला तपाईँले के बुझ्नु जरुरी छ भने तपाईँको मेहनत देखेर सहयोग गर्ने भन्दा डाहा गर्नेको संख्या धेरै हुन्छ भने तपाईँको वरपरको सर्कलको पिपुलबाट सचेत हुनु जरुरी छ, किनभने मान्छेहरू तपाईँ हिँड्न नसक्दा उठाउन खोज्छन् र उठेपछि कसरी ढाल्ने भनेर सोचमग्न हुन्छन्। त्यसैले निकै नै सचेत हुनुहोस्। हस्त, धन्यवाद।